Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? फेरि पनि म ड्युटी जान लागेको, रेस्ट आएको थिएँ एकछिन, रेस्ट सकेर ड्युटी जान लागेको एकछिन। अब 1 घन्टाको काम छ, 1 घन्टा काम गरेर अनि निस्किन्छु बाहिर, अनि बाहिर भेट्छु हजुरहरूलाई। के
साउदीको कि त्यसो नयाँ डिजाइन,
नयाँ डिजाइन हो,
चट्ट लिफ्टमा गयो।
लिफ्टमा माथि जान लाग्यो।
यसमा केटीहरू हुने हो भने त गजब हुन्छ नि गर्लफ्रेन्डहरू। चट्ट चट्ट
हाम्रो रुमको अहिले अगाडि लिफ्ट छ कि, लिफ्ट माथि जान तल आउन पुलमा।
सुविधा दिएको छ जे होस् घुमघाम गर्ने।
हुन त बबालै सुविधा रहेछ नि। यसरी क्लिन गर्दैछ यहाँ, एक एक छिनमा क्लिन गर्छ। यो सुपरभाइजर होला, पुरै क्लिन अप। यस्तो बास पानी। साउदी भनेको साउदी हो कि, नेपाल भएको अहिले यो सेम सेम ठमेल बजार हुन्थ्यो। गाडी त आइसक्यो, गइहाल्छ अब, यो रुक्दैन हो। जा रहा घुम्ने। ल ल ल ल ल ल अब ब्रो ओके। साथी हो, ठ्याक्कै गइहाल्यो। अब 5 मिनट वेट गर्नुपर्छ यहाँ, बस आफै खुल्छ है ढोका। या बस स्टेसन यो चाहिँ यस्तो। कति मिनट आइपुग्छ अहिले? 6 मिनटमा आइपुग्छ बस होइन।
6 मिनट हुन जाँदैछ। पान्डा आइपुग्यो। 6 मिनट छ, माथि देखाइदियो त टाइम।
यसरी छ प्लेटफर्म, सेम सेम नेपालको एयरपोर्ट।
टाइमहरू
यहाँ बस बोर्डिङ ए सेक्सन यसरी पुरै।
होटेल के छ सम्झी पनि त्यहाँ आएन है।
सम्झी कहाँ गएको?
उतै पान्डा रोक्दैन त मेरो गर्नुपर्छ।
ए हामीहरू काम सकेर ड्युटी सकेर आएर रुममा लुगा फेरेर अब जान लाग्छौँ मार्केट घुम्नलाई।
मैले चाइना यस्तै भइसक्यो।
मल टप सेन्टर भन्ने छ एउटा मल, त्यहीँ जानलाई।
4 मिनट छ बसाउनलाई।
के के छ के के छैन सब हेरेर आउँछौँ आज।
पुल छ र रात टक्क निस्न चाहिँ
अब लिने नलिने त्यहाँ गएपछि थाहा हुन्छ।
राम्रा मिले लिने, कति लिने हो र ल्याइराखेको छ धेरै।
म त स्पेसल ब्यागको लागि जान लागेको, किनभने अस्ति नै भन्दा अहिले नयाँ आयो होला भन्ने छ, किनभने यो अहिले नयाँ साल चलिरहेको छ नि त यहाँको साउदीको। त्यसले गर्दाखेरि अब बसको वेटमा छौँ, 4 मिनट छ बस आउनलाई।
उहाँहरू पनि चाइना यस्तै भइसक्यो आँखा हेर मोटायो
तिम्रो आँखा त पुरै
मोटायो कि धेरै।
चिम्से चिम्से भइसक्यो यार, देखिन्छ के भएको यस्तो धेरै मोटाएर, भाउजूको माया धेरै गरेर हो कि।
के भन्दा जरर होइन अरे।
ए
गाउँ पनि 5-6 लाख उठ्यो भन्दै थियो अस्ति गएर। अब सायद अब कति उठ्छ।
म त भर्खर जवान हुन लागेको, पिम्पल सिम्पल आएर
तिमी त बिहे गरे होइन, उता बिहे गर्ने
म हामी सिङ्गल भने जस्तै यहाँ पिम्पल आएर यहाँ नयाँ नयाँ।
एउटी खोज यार, भाउजू बनाउँछ हामी।
भाउजूले ब्लग हेर्छ फेरि भाउजूले गोली मार्दैन मलाई।
भाउजू खोज एउटा बिहे गर्नुपर्छ, अब बिहे गर्ने उमेर भइसक्यो।
बस
2 मिनट छ अहिले।
बसको वेटमा छौँ, त्यसपछि सिधा हजुरहरूलाई मलमा भेट्ने हो।
त्यहीमा आउँछ होला सम्झिनु सायद।
आयो, ओपन पनि भयो, जम्पर यता यता बस्नु
अरे मजा आइछ रे।
स्टेसन, फेरि स्टेसन थाहा पाइराख्नु है। स्टेसन कस्तो लागिरहेको छ त बसमा?
बसमा एकदम 2 वर्षमा बल्लै थाहा भयो तिमीले गर्दा बसमा चढ्ने।
ए
केटाहरूलाई मैले अलिअलि दुई तिनवटालाई पनि मजा लिइरहेको, नर्मलले पनि मजा आयो अरे, मलाई पनि मजा आयो। आज मैले जग्गा पनि बसै खोज्छौँ कि
बसैमा जाने क्या हामीहरू, यसो बसेर खर्च आउँछ, फ्री अफ कस्ट।
त्यही लाग्छ। यो सुविधा पनि हो नि त। 11 रुपियाँतिर आयौँ।
हामीहरू चाहिँ छिर्यौँ टप फर्ममा मलमा। अब मलमा छिरेपछि ओ my God, हेर्दा हेर्दै आँखाको तिरमिर झ्याइँ हुन्छ।
के हेर्नु नहेर्नु हुन्छ क्या मलाई
यसरी सजाएर राखेछ यो कुर्ताहरू।
कपडा सबै लग्यो अस्ति, आज राम्रो देखाला फेरि।
आज फेरि राम्रो देखिन्छ, आज झ्याले मेले राखेछ। अस्तिको त बबालै थियो यार।
हेर न भोटु जस्तो सबले आयो।
अहिले यस्तो बेबीको स्पेसल अफर छोरीलाई ठिक्क हुने हुनेवाला छ बुहारीलाई। यो गर्मीको लुगा हो, थाहा छ यो?
त्यसो त गर्मी हेर न, त्यो सिसा लाग्छ।
अब गर्मीको आयो लुगा। अनि कति रियाल रहेछ?
50को
चेक प्राइस।
35मा आएको छ, 45।
दामी दामी आएको छ लुगाहरू। अहिले गर्मीको लुगा हालिसक्यो यता हेर। ओ सेट फराकहरू, हो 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 हो, सेन्ड्रेला फराक। ओ हो हो, चमक झमक चमक झमक छ, चमक झमक चमक झमक छ पुरा।
दामी आएर हो कभर त हेर न। 100 रुपियाँको हो र।
फराकहरू पार्टी वेयर हो, पार्टी वेयर हो कि।
हामी त नारी। कता हेर्ने? उता जाऊ,
यता जाऊँ, यता सिधा माथि जाऊँ, माथि हो होइन ब्याग कलेक्सन।
माथि हेरौँ, माथिबाट होला।
माथि हो ब्याग कलेक्सन। त्यो लिफ्ट कता हो? जाउँ जाउँ।
त्यता
मलमा आएपछि त हो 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 हो, के हेर्ने के छोड्ने हुन्छ हौ। अफर पनि दिइरहेको छ, स्पेसल अफर। बाबारे जाउँ, स्पेसल अफर, स्पेसल अफर दिइरहेछ।
यता लिफ्ट कता?
लिफ्ट चाहिँ कता हराएछ? ए यता मुन्टीहरू लिफ्ट छ होला।
लिफ्ट यता छ।
जाउँ लिफ्टबाट यसरी, लिफ्टबाट यसरी।
ल
My God, केटीहरू आइगयो फेरि।
त्यस्तैमा गर्लफ्रेन्ड घुमाउनु पाएको त निकै आनन्द मान्छे भयो।
हामीहरू त बुढी बनेका छौँ। जुत्ताहरू पनि दामी दामी दामी।
ए ल।
त्यस्तै हो। यो पनि 29 39 साइज। यो राम्रो छ त जुत्ता, किन तिमी हो गरेको स्पोर्टको?
त्यसो नि मल साइज हुन्छ त यी।
लगाएर ब्याग कलेक्सन, ब्यागको कलेक्सन हेर्नु है एकचोटि सर। कहाँदेखि सुरु गर्ने, म त हेर्नलाई पो लागिरहेको छु। रिप्लिकाहरू पनि त्यस्तो महँगो देखिन्छ नि यार। अरे बाबा रे बाबा रे बाबा, 69 रे, 69। ब्याग बहुत महँगो छ। यो बहुत सही छ यार डिजाइन। यो ब्याग पनि राम्रो छ, ब्ल्याक। गड, यस्तो महँगो ब्याग छ, कुरै नगरौँ। यस्तो डिजाइन, एप्पल डिजाइन। म त ब्याग हेरेर तर्सियो हजुर। मलमा चाहिँ यति महँगो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। यो ब्ल्याक पनि बहुत सही छ मलाई। अब हेरेर त यहाँ आकाशमा।
फोन नम्बर ल्याइदिनु पर्ने छ, सस्तो हुन्छ त दिइदिनु।
यो चाहिँ गुच्ची ब्रान्डको, गुच्ची ब्रान्डको हो। बाफ्रे बाफ, प्राइस हेरेर ढल्ने जस्तो छ। यो पनि गुच्ची ब्रान्डको, गुच्ची गुच्ची। यता यता पनि यो Gucci brand, Gucci Gucci. Price हेरेर यहाँ ढल्ने ढल्ने भइरहेछ, कुरा नगरौँ। एउटा यिनीहरू चाहिँ पार्टी वेयर हो जस्तो लाग्छ होइन। बहुत महँगो छ यार ब्याग। मासाला, मैले सोचेकै थिएन यति महँगो पनि ब्याग हुन्छ भनेर। कलर अप्सन गुच्चीको, डायमन्ड मेल्स, बहुत महँगो छ यसको। दुईवटा कलर अनि त्यो कलर छ।
यस्तो पनि चलिरहेको छ ब्याग। यसको प्राइस 73,
बत्तीमा
173। अहिले चलेको ब्याग पनि यो हो। यसमा कलर अप्सन छ। यो ब्याग छ, एउटा यो कलर अप्सन, यो त यो छ आजभोलि चलेको पोटली ब्याग। एउटा यो छ डिजाइन, यो पनि राम्रो छ, स्टाइलिस। मलाई चाहिँ एउटा गुच्चीको रुप्लिका यो चाहिँ मलाई मन पर्यो कलर, यो एकदमै राम्रो लाग्यो, स्टाइलिस पनि छ, ट्याक्कै पोटली ब्याग जस्तो छ। तर प्राइस चाहिँ नदेखाऊँ, नेपालको 3000, नेपालको 3500, 3600, 3600। अनि यो जस्ट नर्मल भइहाल्यो। अनि एउटा मलाई मन परेछ यता, यो एउटा यो कलर मन परिरहेछ। अनि यसको ब्ल्याक चाहिँ एकदमै राम्रो छ। यो चाहिँ यो पनि पोटली ब्याग हो। म यसको पनि प्राइस नेपालको 3000, 3500 जान्छ। अनि यो पनि राम्रो छ, यो पनि सेम सेम नेपालको 3000 भन्दा बढी जान्छ। अनि यो पनि राम्रो छ ब्याग। नेपालको 3500 जान्छ यो ब्याग
नेपालको त जान्छ नि, दुईवटा मात्रै राम्रै छ नि, दुईवटा
जान्छ। यसको यता घुमाउ त, दुइटै ठिक छ, ठिक त।
कुन ठिक छ?
यता घुमाउ त, नजिकबाट अलिक सही छ।
ठिक छ है भने
हाम्रो यहाँ भाउजू नयाँ बेहुला, नयाँ बेहुलीलाई यहाँ सपिङ गर्न आएको छौँ हामीहरू। ब्याग सोरुममा छिरेको, ब्यागभित्र ओ my God, लगाउनु भन्दा नि प्रायः चाहिँ ढल्ने जस्तो भयो।
कुन लाग्नु कि यहाँ धेरै छन्, प्राइजहरू 100-150 यसो
बहुत महँगो ब्याग छ, नेपालको समथिङ झन्डै जान्छ 3500, 4000सम्म जान्छ यो ब्याग चाहिँ।
अनि सेता छन्,
यस्तो राम्रो हुँदैन यार, देशीहरूले बोक्ने टाइपको कि।
त्यही ठिक छ होइन दुईवटा मात्रै।
यो दुइटा मध्ये ठिक छ यदि भाउजूले लग्ने हो भने।
भोलि पर्सि आउँला सोधेर।
अनि हामीहरू हेर्न आएको खासमा के के आइरहेको छ, के के आइरहेको छैन। ब्यागहरू गुच्चीको जस्तो देखिन्छ, यो पनि राम्रो छ तर रिप्लिका हो। यस्तो यो अगाडि ट्याक ट्याक हुन्छ नि, त्यो मलाई मन पर्दैन क्या, चमक धमक
चमक धमक त त केही छैन नि।
छैन। धेरै चमक धमक त देशीहरूले बोक्छन् कि। राम्रो छ नि, बेहुलीलाई एकदम राम्रो देखिन्छ।
बेहुलीलाई के हुन्छ र बुढा मान्छे के हो फेरि उयो
यो पनि राम्रो छ, यसको लिएर पनि राम्रो छ, डिजाइन पनि राम्रो छ।
यो त सस्तो
ठुलो लिने हो भने कालोमा पनि छ, रातोमा पनि छ, तर मलाई भाउजूलाई त्यही राम्रो लागिरहेको छ।
यो रातो राम्रै कभर छान्छ भने हाफ सेट त लाउँदै
त्यो रातो। यहाँ ट्रायल चेन्जिङ रुम छ र
यस्तैमा लाउँदै छिराउँदै गर्थ्यो।
मल हो नि त यो यार। चेन्जिङ रुम है क्या?
चेंजिंग रूम नहीं है भाई, ऊपर से पहन लो, रिटर्न, हाँ रिटर्न कर लो और रिफंड ले लो, मुश्किल नहीं है।
ऊपर से पहन,
के भन्छ?
ऊपर से पहन लो भन्छ, ऊपर से पहन लो भन्छ
के भन्छ?
माथिबाट।
यही माथि र के भन्दा अरे
केही हुन्न भन्छ। हामी त यहाँ चेन्जिङ रुम नभएर यहीँ भेटिदिन लागेको लाउनलाई लुगा चेक। तर तिमीलाई यार 36 होला जसलाई होइन, 36 हुन्छ, 34 हुँदैन, किनभने तिम्रो यो थाई छ नि त, थाई छ, पछाडि बम छ, हुँदैन।
36 लैजानु पऱ्यो। 36 हुन्छ होला कि।
36 हुन्छ तिम्रो मजाले, किनभने टुना पनि छ, बाँध्न पनि मिल्छ।
गोजी त दामी आएको थियो क्या।
यहाँ साथीको लिन आएको, साथीको लिँदा लिँदा भाइको लिँदा लिँदा मलाई मन परेर यहाँ म पनि लिने, यसरी लिने हो।
36
प्यान्टको कपडा एकदमै राम्रो
यसमै जिन्स पनि
राम्रो लागेर लिएँ।
कलर
ये जिनिस है ना।
अनि बहुत राम्रो छ पोटली ब्याग हो यो चाहिँ, यसरी तुना बान्ने एक्स्ट्रा अट्याच छ डिजाइन।
योभन्दा सस्तो कहाँ बेच्ने र?
मलमा घुम्दा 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 सपिङ चाहिँ
घुम्दा घुम्दा सपिङ भइसक्यो। एउटा ब्याग भयो। आज पोइन्ट र एक घन्टा भयो दुइटालाई।
दुइटैले किनेछौँ प्यान्ट फेरि एकदमै प्यान्ट।
एकै कलर। यो चाहिँ मेरी अर्धाङ्गीलाई हो। बाहिर झुराइदिएको यो।
भाउजूलाई नयाँ नयाँ बिहा गर्ने रे नेपाल गएपछि।
त्यो नयाँ नयाँ अहिले खुलाइदिएछु।
अनि अहिलेदेखि नै सपिङ गरेर स्पेसल भाउजूलाई धेरै सपिङ गरिरहेको छौँ हामीहरू।
मेरो बुढीको लागि हो कि
अझै बेहुलालाई एउटा प्यान्ट मात्रै किन्ने छ यत्रो दिनसम्म।
छ अझै।
टी सर्टहरू यताउता हेर्ने हो अझै अझै पनि ब्लग आउँछ। कस्तो एकदम राम्रो छ, एकदम राम्रो छ।
ठिक छ नि ब्याग त बेहुलीको लागि,
यता साइड हेर्नु, यो चाहिँ फ्रन्ट, यो चाहिँ साइड ब्याक।
बुढीको लागि हो कि यो चाहिँ।
ल हाम्रो चाहिँ सपिङ सकेर निस्क्यौँ बाहिर मलदेखि,
कतिको एउटा कलर यहीँ रहेछ।
अब रुम जान लागेको।
ए टन्नै भइसक्यो नि भारी।
उतै लिएछौँ अब यता रुम जान लागेको। अब रुममा गएपछि
बजारमा निस्केपछि भारी पुगिहाल्छ।
सपिङ सक्यो त आजको सपिङ सक्यो सामान।
सपिङ ल्यायो टन्नै हेर न, तिन पोलिथिन ल्यायो, सपिङ गरे गरे छ, सामान धेरै भइसक्यो।
हामीहरू चाहिँ टपबाट मलबाट निस्केर अब बसको फेरि पर्खाइमा 2 मिनट छ, 2 मिनटमा आइपुग्छ होला बस।
अब 2 मिनट छ, अब आइसक्यो नि।
अनि ढ्याङ्गै जाने रुम। अनि आयो हजुरहरूलाई भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला।
Subscribe.
Like, comment, subscribe नगर्नुभएको साथीहरू प्लिज do subscribe है। हजुरहरूको मायाको एकदमै खाँचो छ। आजको ब्लगलाई यति राख्दै हामी अहिले बस अब 1 मिनट मात्रै बाँकी छ, जान्छौँ। आजको लागि bye bye and take care, have a fun.